सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सुरुमा प्रिमियर कलेजको बारेमा जानकारी गराइदिनुहोस् न यहाँले।
प्रिमियर कलेज आजभन्दा 19 वर्ष अगाडि शैक्षिक क्षेत्रमा काम गर्ने शिक्षकहरू, लेक्चरहरूद्वारा स्थापना भएको हो र पछाडि हामीले प्रिमियर कलेजलाई बिजनेस हाउससँग, चौधरी ग्रुपसँग टाइअप गरेर अहिले चौधरी ग्रुपको म्यानेजमेन्टमा शैक्षिक विज्ञहरूद्वारा सञ्चालनमा आइरहेको छ र हामीसँग प्लस टूदेखि मास्टर्ससम्मका कोर्सहरू छन्। प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ब्याचलरमा बिबिएस, बिबिएम, बिएसडब्लु टियुसँग आबद्ध भएर चलाएका छौँ भने सिए आइक्यानसँग आबद्ध भएर प्रोफेसनल कोर्स पनि चलाएका छौँ र मास्टर्समा एमबिएस प्रोग्राम सेमेस्टर बेसमा टियुमा आबद्ध भएर चलाइरहेका छौँ। र अहिले हामीसँग प्लस टूदेखि मास्टरसम्म झन्डै 1800-1900 विद्यार्थीहरूले पढिरहनु भएको छ। प्रिमियरको लगभग सर्टकट इन्फर्मेसन यही नै हो।
प्रिमियर कलेजमा विद्यार्थीहरू आउनुपर्ने कारण के र प्रिमियर कलेजले चाहिँ कस्ता विद्यार्थीहरूलाई चाहिँ उत्पादन गरिरहेको छ, यसबारे पनि प्रश्न।
प्रिमियर कलेजमा विद्यार्थीहरू आउनुपर्ने कारण यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त आइएसओ सर्टिफाइड कलेज हो र चौधरी ग्रुप आफै पनि विश्वभरि बिजनेस गर्नेहरूको ब्याकअप भएकोले विद्यार्थीहरू, म्यानेजमेन्टको विद्यार्थीहरूलाई हामीले धेरै अपर्च्युनिटीहरू उपलब्ध गराउँछौँ, जसले गर्दा विद्यार्थीहरू आफ्नो करियरमा कुनै ठाउँमा पनि पछि पर्नु पर्दैन। सबै कुरामा उनीहरूलाई सपोर्ट ब्याकअपहरू हुन्छ। प्रिमियरले क्वालिटी एजुकेसन, हामी क्युएमएस सिस्टम अन्तर्गत नै सञ्चालन भएकोले क्वालिटी एजुकेसन दिन हामी अन्तर्राष्ट्रिय जगतमा आफूलाई इस्टाब्लिस गर्न सफल भएका छौँ, जसको प्रमाण स्वरूप आइएसओ सर्टिफाइड, बिएम टाटा सर्टिफिकेसनबाट युकेबाट हामीलाई सर्टिफाइड पनि भइसकेका छौँ र हाम्रा विद्यार्थीहरू अन्तर्राष्ट्रिय जगतमा आफूलाई इस्टाब्लिस गर्न सफल भएको कारणले अभिभावक विद्यार्थीहरूले हामीलाई विश्वास गरेर आउने गर्नुभएको छ।
भनेपछि अभिभावक पनि प्रिमियर कलेजप्रति सन्तुष्ट हुनुहुन्छ।
एकदमै अभिभावकहरू, विद्यार्थीहरू हामीसँग सन्तुष्ट हुनुहुन्छ र हाम्रो विद्यार्थीहरू आउने स्रोत नै अभिभावक र विद्यार्थी, यहाँको इन्भाइरोमेन्ट नै हो जस्तो लाग्छ।
हाल टोटल स्टुडेन्ट चाहिँ कति हुनुहुन्छ अहिले?
हामीसँग प्लस टूमा 11-12 पढ्ने विद्यार्थीहरू 1300 जति छन् र ब्याचलरमा बिबिएस पढ्ने 600 जति छन्, बिएसडब्लु पढ्ने 200 र बिबिएममा त भर्खरै हामीले 2 दिन अगाडि मात्र बिबिएमको एडमिसन क्लोज गरेर आज इन्डक्सन क्लास गऱ्यौँ। बिबिएममा टियुले दिएको हामीलाई 44 जनाको सिट थियो, त्यो 44 जना छन्। सबै प्रोग्राम हाम्रो गर्दा विद्यार्थीहरू झन्डै 1800-1900 जति विद्यार्थीहरू अहिले पढिरहेछन्।
प्लस टूमा अहिले कुन कुन प्रोग्राम रन भइरहेछ?
प्लस टूमा हामीसँग साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज तिनटै प्रोग्राम रन भएको छ। त्यसमा साइन्सलाई हामीले pre medical pre engineering class पनि एक्स्ट्रा दिन्छौँ, जुन बिहान उनीहरूको क्लास सुरु हुनुभन्दा अगाडि 1 घन्टा हुन्छ र क्लास सुरु भइसकेपछि फेरि उनीहरूको बिहान 11:30 बजे क्लास सुरु हुन्छ र बेलुका 5:30 बजे सकिन्छ, त्यो ट्रेन्डमा छौँ। र ब्याचलरमा प्लस टूको कुरामा चाहिँ म्यानेजमेन्ट मा hotel management, computer science, business study जुन विद्यार्थीहरूको अहिलेको चोइसमा पर्ने सब्जेक्टहरू छन् र साइन्समा अब बायोलोजी र फिजिकल।
science. यो प्लस टूको कुरा गरिरहँदा चाहिँ बजारमा चाहिँ तपाईँले अब जुन अब होटल म्यानेजमेन्ट भन्नुभयो होइन, माग चाहिँ कस्तो छ, यसको चाहिँ डिमान्ड चाहिँ कतिको छ?
हजुर, प्लस टूमा होटल म्यानेजमेन्टको विद्यार्थीहरूको क्रेज एकदमै बढी छ र अहिले आइटीतिर पनि कम्प्युटर साइन्सको पनि त्यस्तै डिमान्ड बढेको छ। हामी कहाँ होटल म्यानेजमेन्ट, बिजनेस स्टडी, कम्प्युटरमा लगभग प्यारलली हामीले 11 क्लासमा अहिले 680जना विद्यार्थी एडमिसन गऱ्यौँ। त्यो 680जना मध्ये म्यानेजमेन्ट पढ्नेहरू 450जना छन्। त्यो 450मा 3 भागमा इक्वल नै आएको छ हामीसँग। बिजनेस स्टडीमा 3-4वटा सेक्सन, होटल म्यानेजमेन्टमा 3-4वटा सेक्सन र कम्प्युटरमा पनि 3-4वटा सेक्सन गरेर प्यारलली गएको देखिन्छ। र आइटीलाई पनि अहिलेको जेनेरेसनले एकदमै प्रायोरिटीमा राखेको पाइन्छ भने यो होटल इन्डस्ट्रीतिर जाने स्किलको लागि होला होटल म्यानेजमेन्टको पनि त्यस्तै क्रेज देखिन्छ। समग्रमा हेर्दा हामीसँग भएका प्रोग्राममा कुनै पनि प्रोग्राममा विद्यार्थी कम छैन, सबैमा विद्यार्थीहरूको चाप उत्तिकै छ र हामीले दिने फ्लेभरको कारणले पनि त्यो हुनसक्छ। जस्तो होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई हामीले होटल इन्डस्ट्रीका बारेमा भिजिट गराउने, ट्रेनिङ गराउने, 5 स्टारसँग चाहिँ एसोसिएट गराइदिने र बिजनेस स्टडी पढ्नेहरूलाई बिजनेस इन्भाइरोमेन्ट दिन चौधरी ग्रुपका विभिन्न कर्पोरेट हाउसहरूसँग कोअर्डिनेसन गरिदिने र आइटीसँग रिलेटेड विद्यार्थीहरूलाई आइटीको फ्लेभर दिने कारणले पनि होला हामीसँग भएको सबै प्रोग्रामलाई हामीले उत्तिकै प्रायोरिटीको साथ अगाडि बढाउँछौँ र विद्यार्थीहरूको चाप पनि त्यही अनुसारै छ।
भनेपछि अब त्यो अतिरिक्त क्रियाकलापमा पनि जोड दिनुभएको छ यहाँहरूले चाहिँ।
हामीले विद्यार्थीको चौतर्फी विकासको लागि आवश्यक पर्ने कुराहरू पढाइ मात्र नभएर उनीहरूको चौतर्फी विकासको लागि इसिए सिसिए सबै कुरामा उत्तिकै प्रायोरिटी दिएर अगाडि बढाएको हुन्छौँ र प्रत्येक दिन विद्यार्थीले केही न केही प्रिमियरमा आएर सिकेर जाने खालको वातावरण क्रिएट गरेका छौँ।
विद्यार्थीले चाहिँ अब त्यो सबै तपाईँले सिकाइरहँदा बुझाइरहँदा चाहिँ सिक्यो कि सिकेन, विद्यार्थीले जान्यो कि जानेन भन्ने चाहिँ त्यसको मापन गर्नको लागि चाहिँ यहाँले के कस्ता क्रियाकलापहरू गर्नुभएको छ?
हामीले विद्यार्थीहरूको इभ्यालुएसनको लागि प्रत्येक महिना मन्थली टेस्टहरू गर्छौँ। त्यसले गर्दा पनि विद्यार्थीहरूको पर्फर्मेन्सको इभ्यालुएसन भइरहेको हुन्छ र 3-3 महिना हामीले टर्मिनल एक्जामहरू गर्छौँ, जसमा हामीले अलिकति फरक शैली अपनाएका छौँ। पोस्टल टेस्ट, हल टेस्टको कन्सेप्टमा छौँ हामी। पोस्टल टेस्ट मार्फत पनि विद्यार्थीहरूको इभ्यालुएसन गरिरहेको हुन्छौँ भने हल टेस्ट मार्फत पनि विद्यार्थीहरूको इभ्यालुएसन हुन्छ। र प्रेजेन्टेसन अहिले आइटीलाई एकदमै युटिलाइज गरेर विद्यार्थीहरूलाई पढाउँदाखेरि विद्यार्थीहरूले एकदम इन्ट्रेस्टेड भएर पढिरहेको र रिजल्ट पनि राम्रो आइरहेको। लास्ट इयरको मात्र रिजल्ट हेर्दा हामी नेपाल सेकेन्ड साइन्समा हाम्रो विद्यार्थीहरूले नेपाल सेकेन्ड पोजिसन होल्ड गरेका थिए र यो वर्षको रिजल्ट पनि त्यस्तै छ। त्यसले गर्दा हामी कहाँ पढ्ने हाम्रो विद्यार्थीहरूलाई पढाइप्रति त्यो मोनोटोनस अल्छी गर्ने खालको वातावरण छैन। हामीले त्यो खालको इन्भाइरोमेन्ट दिएकै कारणले विद्यार्थीहरू एकदमै एक्साइटेड भएर इन्ट्रेस्टिङ भएर नै लर्निङ प्रोसेसमा एक्टिभली पार्टिसिपेसन भएको पाइयो छ।
तपाईँले जुन अब सिकाइसके पछाडि चाहिँ होइन त एउटा फिल्डमा पठाउने जब अपर्च्युनिटीको लागि चाहिँ के कस्ता सम्भावनाहरू छन्, के कस्तो यसको तयारी गर्नुभएको छ?
हामीले यो चाहिँ प्लस टूको कुरामा प्लस टू भनेको फाउन्डेसन तयार गर्ने भएकोले प्लस टूमा हामीले त्यो प्याकेजहरू छैन। प्लस टूमा चाहिँ भोलि कता जाने त्यसको फाउन्डेसन क्लासहरू हामी गर्छौँ। जस्तो मेडिकलमा जानेहरूलाई एक्स्ट्रा मेडिकल क्लासहरू, इन्जिनियरिङमा जानेलाई प्री इन्जिनियरिङ क्लासहरू र भोलि कुन सेक्टरमा जाने त्यसको फाउन्डेसन क्लासहरू प्लस टूमा गरिदिने भएकोले प्लस टूमा चाहिँ हामीले विद्यार्थीहरूलाई गो टु जब कन्सेप्टमा छैनौँ। र ब्याचलरमा चाहिँ हामीले बिबिएस पढ्ने विद्यार्थीहरूलाई पनि इन्टर्नसिप गराइदिने, प्रत्येक इयर उनीहरूलाई चाहिँ एउटा चाहिँ एडिसनल प्रोफेसनल कोर्सको ट्रेनिङहरू गराइदिने, जसले गर्दा हाम्रो विद्यार्थी पास आउट भएर मार्केटमा जाँदाखेरि उनीहरूले आफूले आफूलाई एडजस्ट गर्न सजिलो भइरहेको छ। र प्लेसमेन्टको लागि पनि अब चौधरी ग्रुपसँग एसोसिएट भएकोले धेरै विद्यार्थीहरू हामी चौधरी ग्रुपका इन्डस्ट्रीहरूमा पनि प्लेसमेन्ट गरिदिन्छौँ। इन्ट्रेस्टेड र एबल क्यान्डिडेट प्रिमियरबाट पास आउट हुँदाखेरि बेरोजगार हुँदैन भन्ने कुरा हामीले प्रमाणित गरेर देखाइसकेका छौँ।
प्लस टूमा पढ्न आउनेको लागि आउने विद्यार्थीहरूको लागि चाहिँ टाढा टाढाबाट आउने विद्यार्थीहरूको लागि चाहिँ सुविधाहरू के के छ यहाँ?
प्लस टूमा पढ्न आउने विद्यार्थीहरूको लागि बानेश्वर सेन्टर ठाउँ भएकोले हामीसँग थानकोट कलङ्कीदेखि लिएर बनेपा पनौतीदेखि विद्यार्थीहरू आएछन्। उनीहरूलाई आउनको लागि बानेश्वर आफैमा सेन्टर भएकोले सजिलो छ र हामीले ट्रान्सपोर्टेसनको आवश्यक पर्ने ठाउँमा ट्रान्सपोर्टेसन पठाइन्छौँ र विद्यार्थीहरूलाई हामीले गार्जेन्सहरूलाई केयरिङ र भोलि के बन्ने उसको इन्ट्रेस्ट अनुसार सब्जेक्ट सेलेक्सन, उसको चाहिँ क्यापेसिटी अनुसारको सब्जेक्ट सेलेक्सन र अरू इन्भाइरोमेन्टका कुराहरू त्यही अनुसारको मिलाएर दिन्छौँ। त्यसले गर्दा विद्यार्थी अभिभावकहरू हामीसँग सन्तुष्टै हुनुहुन्छ।
अहिले चाहिँ प्लस टूमा कुन कुन सिफ्टमा चाहिँ क्लासहरू रन भइरहेछ सर?
प्लस टूमा हामीसँग मर्निङ सिफ्ट र डे सिफ्ट डबलमै छ। त्यसमा साइन्सलाई हामीले डेलाई फोकस गर्छौँ, किनभने साइन्समा 8वटा पिरियड पढाउनु पर्ने, प्र्याक्टिकल गर्नुपर्ने, धेरै टाइम लाग्छ। बिहान साइन्स पढाउँदाखेरि त्यो टाइममा पनि उनीहरूलाई गाह्रो हुने, खानेकुराहरूको टाइमिङ नमिल्ने, टिफिनको टाइमिङ नमिल्ने भएकोले साइन्सलाई हामी डे सिफ्टलाई प्रिफर गर्छौँ भने म्यानेजमेन्टको चाहिँ डे र मर्निङ दुइटै सिफ्टमा हामीले चलाइरहेका छौँ। र ह्युम्यानिटिजको लागि चाहिँ मर्निङ सिफ्टमा मात्रै। अब ह्युम्यानिटिजमा विद्यार्थीहरूको क्रेज अलिकति कम हुने भएकोले, थोरै सेक्सन हुने भएकोले त्यो चाहिँ बिहान मात्रै सञ्चालन गरिरहेको छौँ।
अब ब्याचलर लेभलको कुराकानी गरौँ। ब्याचलर लेभलमा चाहिँ कुन कुन फ्याकल्टिजमा?
ब्याचलर लेभलमा हामीले बिबिएम कोर्स जुन चाहिँ बिहानी सिफ्टमा हुन्छ, यो सेमेस्टर बेसको कोटा सिस्टमको प्रोग्राम हो। म्यानेजरहरू प्रड्युस गर्ने कोर्स भएकोले यसमा यो टियुले भर्खरै लन्च गरेको नयाँ कोर्स र रिफाइन्ड कोर्स भएकोले यसलाई हामीले एकदमै नयाँ फ्लेभर दिएर बिजनेस इन्भाइरोमेन्टको लागि आवश्यक पर्ने म्यानेजरहरू प्रड्युस गर्ने, स्किलफुल बनाउने तरिकाले प्लान गरेका छौँ, जुन आजबाट हाम्रो सञ्चालनमा आइसक्यो। अब बिबिएस मास बेस एजुकेसन यो चाहिँ एनुअल सिस्टममा छ, 4 वर्षे कोर्स हो, जसमा हामीले थर्ड इयर र फोर्थ इयरमा हाम्रा विद्यार्थीहरू, हामीसँग पढ्ने विद्यार्थीहरूलाई इन्टर्नसिप चौधरी ग्रुपका फाइनेन्सियल अर्गनाइजेसनहरू, कर्पोरेट अफिसहरूमा इन्टर्नसिप गराइदिन्छौँ र जब प्लेसमेन्टमा उनीहरूलाई सपोर्ट गरिदिन्छौँ। बिएसडब्लु अलिकति एनजिओ आइएनजिओतिर रिलेटेड कोर्स जसमा सोसल वर्क, साइकोलोजी जस्ता सब्जेक्टहरू छन्, त्यसको लागि चाहिँ हामीले हाम्रो विद्यार्थीहरूको एक्सपोजरको लागि, सपोर्टको लागि, युनिक सेलिङ पोइन्ट क्रिएट गर्नको लागि उनीहरूलाई युएनडिपी लगायत सोसल अर्गनाइजेसनहरू जस्तो माइती नेपाल, रेड क्रससँग टाइअप गरेर उनीहरूलाई चाहिँ यो प्र्याक्टिकल बेसमा नै अगाडि बढाउँछौँ। त्यसमा 4 दिन उनीहरूको क्लास हुन्छ भने 2 दिन चाहिँ उनीहरूको प्र्याक्टिकल क्लास हुन्छ र प्र्याक्टिकल फिल्डमै उनीहरू गएर रिसर्च गर्ने, प्रेजेन्टेसन गर्ने, केस स्टडी, रिपोर्ट राइटिङ जस्ता कुराहरू उनीहरूले गर्छन्। यसको कारणले हाम्रो विद्यार्थीहरू बिएसडब्लु पास आउट हुँदा उनीहरू आफै एनजिओ आइएनजिओ खोलेर सञ्चालन गर्न सक्ने अथवा कुनै ठाउँमा आफूलाई सेटल गर्न सक्ने योग्य बन्न सक्षम भएका छन्।
सहभागिता चाहिँ कस्तो छ विद्यार्थीहरूको?
विद्यार्थीहरूको यो हाम्रो प्रोग्राममा अलिकति हामीले नयाँ फ्लेभर दिन खोजेकोले विद्यार्थीहरूको सहभागिता एकदमै 100% नै प्रेजेन्ट हुन्छन्। विद्यार्थीहरू एकदमै एक्साइटेड भएर, इन्ट्रेस्टेड भएर नै प्रोग्राममा पार्टिसिपेसन भएको पाउँछौँ। र आजै मात्र हामीले बिबिएम प्रोग्रामको इन्डक्सन क्लास सञ्चालन गरेका थियौँ।
यो चाहिँ कति अवधि, कति पिरियडको हुन्छ यो?
यो इन्डक्सन क्लास चाहिँ हामीले यो एक हप्ता गर्छौँ, त्यसपछि उनीहरूलाई बिदा गरेर दसैँ तिहार पछाडि हाम्रो कलेज सुरु हुन्छ अनि उनीहरूलाई कोर्समा प्रवेश गराउँछौँ।
भने पछाडि अब एक हप्ताको प्रोग्राम पछि
त्यसपछि बिदा हुन्छ अनि एक महिना पछाडि चाहिँ उनीहरू फेरि क्लास रिजोइन गर्छ। यो दसैँ तिहारको बिचमा चाहिँ हामीले टाढा टाढाबाट विद्यार्थी आउने, अब नेपालीहरूको महान फेस्टिभल आउने जाने गाह्रो हुन्छ भनेर तिहार पछाडि मात्रै क्लासहरू सञ्चालन गर्छौँ।
पछिल्लो समयमा अलिकति यो शिक्षामा व्यापारीकरण भयो भन्ने पनि एक हिसाबले सुनिरहेको पनि छौँ। यो
यसमा एकदमै तपाईँले भन्नुभएको कुरा एकदम वास्तविक छ। शिक्षामा व्यापारीकरण भएको छ, शैक्षिक संस्थाहरू किनबेच हुने चलन एकदमै बढेको छ। आज यो कलेज किनियो, यो कलेज बिक्री भयो भन्ने मार्केटमा हल्लाहरू आउँछ, त्यो राम्रो होइन। त्यसले गर्दा विद्यार्थीहरूले, अभिभावकहरूले गुणस्तरीय शिक्षा पाउन सक्दैनन्, किनभने म्यानेजमेन्ट चेन्ज भइरहँदाखेरि त्यो सञ्चालन गर्ने व्यक्तिहरूको चाहिँ आफ्नो प्लानहरू पनि चेन्ज भइरहन्छ। त्यसले गर्दा यो राम्रो होइन, तर यो व्यापारीकरण भइरहेछ, किनबेचका कुराहरू आइरहेका हुन्छन् र युनिभर्सिटीदेखि लिएर युनिभर्सिटीले कोर्स बाँड्दा पनि अलिकति चाहिँ एबल प्रोग्राम सञ्चालन गर्न सक्नेहरूलाई चाहिँ प्रोग्राम नदिकन यो चाहिँ हेलो इफेक्ट आफ्नो पावर प्रेसरको भरमा चाहिँ पाउने बाँड्ने ट्रेन्डले गर्दा पनि अलिकति विकृति आए जस्तो चाहिँ हामीलाई पनि लाग्छ।
यसमा चाहिँ हाम्रो प्रिमियर कलेजमा चाहिँ फीको बारेमा चाहिँ के के छ?
प्रिमियर कलेज एकदमै एभरेज फी, यो प्राइभेट कलेज हो, प्राइभेट कलेजको फी महँगो हुनुपर्ने, चौधरी ग्रुपसँग एसोसिएट भएको त साह्रै महँगो छ होला भन्ने खालको अभिभावक विद्यार्थीहरूको इन्क्वायरी आउँछ। वास्तवमा त्यस्तो महँगो फी छैन, हामीसँग एभरेज फी, हाम्रो प्रायोरिटी भन्ने क्वालिटी एजुकेसन हो।
भने पछाडि प्रिमियर कलेज प्राइभेट कलेज भए पनि ढुक्क हुँदा हुन्छ।
एभरेज फी छ, त्यस्तो धेरै महँगो छैन, विद्यार्थी अभिभावकलाई इफोर्ट गर्नै नसक्ने खालको छैन। एभरेज फीमा क्वालिटी एजुकेसन हामीले प्रदान गरिरहेछौँ।
एउटा अभिभावकदेखि लिएर विद्यार्थीले एउटा राम्रो शिक्षा त पाउँछ नै, अब अभिभावकले पनि पे गर्नलाई चाहिँ सजिलो भयो।
सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन र पे गर्ने सिस्टम पनि हामीसँग सजिलो छ। इन्स्टलमेन्टमा तिर्नु भए पनि हुन्छ, मन्थली बेसमा तिर्नु भए पनि हुन्छ। गार्जेन्स विद्यार्थीलाई सजिलो जसो गर्दा हुन्छ त्यसो गर्ने गरी गर्ने सिस्टमहरू बनाइदिएका छौँ, त्यही अनुसार चलिरहेछ। हामीलाई यी कुरामा अभिभावक विद्यार्थीहरूको गुनासो छैन। प्रिमियर महँगो भयो हामीले तिर्न सकेनौँ भन्ने खालको छैन। र विभिन्न हेडिङमा हामीले विद्यार्थीहरूलाई सिएसआर अन्तर्गत चौधरी ग्रुपसँगको एसोसिएसनमा पनि हामीले धेरै स्कलरसिपहरू दिएर पनि पढाइरहेछौँ। त्यसले गर्दा धेरै विद्यार्थी हामीसँग स्कलरसिपमै पढिरहेछन्।
अलिकति यो पछिल्लो समयमा चाहिँ यो शैक्षिक स्तरको एउटा गुणस्तरीयता खस्किएको भन्ने पनि सुनिन्छ होइन, यहाँ चाहिँ कस्तो छ त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
त्यो समग्र सोसाइटी यो पुरै चाहिँ हाम्रो अहिलेको संरचना अनुसार देशकै परिस्थिति अनुसार हेर्दाखेरि अलिकति कमजोर भएको हो कि जस्तो पनि देखिन्छ। यसैपालिको कक्षा 11 ग्रेड 11 को एडमिसनलाई पनि धेरै कलेजहरूको सुन्दाखेरि र तपाईँहरूकै मिडियाहरूले पनि चाहिँ न्युजमा ल्याउनु भएको 25 to 30% विद्यार्थी भ्यालीमा कम भए, तर हामीलाई चाहिँ त्यो महसुस फिल भएको छैन। हामीसँग लास्ट इयरभन्दा हामीले यसपालि अझ थप दुई दुईवटा सेक्सन बढी विद्यार्थी एडमिसन गऱ्यौँ र हामीले सेलेक्सनै गरेर गरेका छौँ। र हामीसँग आउने विद्यार्थी अभिभावकहरू पढाइको प्रति अलिकति सिन्सियरै भएको हामीले देख्छौँ र समग्र मार्केटलाई हेर्दा चाहिँ पढ्ने ट्रेन्ड चाहिँ पहिलाभन्दा अलिकति बढी कम अलिक चाहिँ घटेको हो कि भन्ने लाग्छ। तर आइटीलाई युटिलाइज गरेर त्यसलाई अझ फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर विद्यार्थीलाई अझ चाहिँ पढौँ पढौँ लाग्ने टेक्नोलोजीहरू युटिलाइज गरेर गर्दाखेरि त्यस्तो डिक्रिज भयो जस्तो महसुस हामीलाई चाहिँ भएको छैन। र समग्रमा बाहिर सुन्दा चाहिँ अलिकति त्यो ट्रेन्ड खस्केको छ, अहिले पढ्ने मान्छेहरू कम छन्, पुरानो जस्तो छैन भन्ने चाहिँ सुनिन्छ। तर प्रिमियरको केसमा त्यो कुराले कुनै असर पारेको छैन।
जस्तो कि अब विद्यार्थीहरूको एउटा उनीहरूको शिक्षाको मापन गर्नको लागि त तपाईँले मन्थली टेस्टदेखि लिएर विभिन्न क्रियाकलाप गरिन्छ भन्नुभयो है, तर शिक्षकले चाहिँ एउटा शिक्षकले पढाउने शिक्षकले चाहिँ यसले राम्रो त्यो चाहिँ शिक्षकले चाहिँ राम्रो पढायो कि पढाएन होइन, त्यसले चाहिँ क्लासमा कस्ता क्रियाकलापहरू गरिरहेछ, अझ उसले पढाएको विद्यार्थीले बुझिरहेछ कि छैन, त्यो मापन गर्नको लागि चाहिँ यहाँहरू केही त्यस्तो
हामी कहाँ चाहिँ यो क्युएमएस सिस्टम हामीले फलो गर्छौँ, क्वालिटी म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ आइएसओ अन्तर्गत पर्छ। आइएसओले हामीलाई त्यसैको आधारमा प्रमाणित गरेको छ। त्यसमा हामीले हामी कहाँ काम गर्ने फ्याकल्टी, स्टाफ सबैको इभ्यालुएसनको सिस्टम छ। विद्यार्थीहरूसँग पनि हामीले फिडब्याक लिन्छौँ, अभिभावकसँग पनि फिडब्याक लिन्छौँ। हाम्रो रिजल्टको आधारमा सरहरूसँग हामी त्यहाँ पनि एउटा सिस्टम छ, हेड अफ डिपार्टमेन्टको सिस्टम छ। त्यो डिपार्टमेन्ट डिपार्टमेन्टमा पनि हामी मिटिङहरू बसेर अलिकति नयाँ टेक्नोलोजीलाई युटिलाइज गरेर विद्यार्थीहरूलाई कसरी पढाउँदा अहिलेको जेनेरेसन इन्ट्रेस्टेड भएर सिक्न अगाडि आउँछन्, यी कुरालाई हामीले फलो गरेको कारणले पनि हाम्रो टिचरहरूको इभ्यालुएसन सिस्टम, विद्यार्थीहरूको इभ्यालुएसन सिस्टम सबैको आफ्नो आफ्नो भएकोले हामीले क्लासमा पठाएको टिचर कुनैको पनि कम्प्लेन आउँदैन। आइहाल्यो भने हामी उहाँहरूसँग बसेर त्यो कम्प्लेनलाई कम गर्न पहल गर्छौँ र त्यस्तो पनि भएन भने फेरि हामीले विकल्प पनि म्यानेज गर्छौँ। त्यसले गर्दा हामी कहाँ त्यो चाहिँ इभ्यालुएसन सिस्टम एकदमै स्ट्रङ भएकोले फ्याकल्टीको इभ्यालुएसन पनि हामीले छुट्टै गरेका हुन्छौँ र विद्यार्थीको इभ्यालुएसन फ्याकल्टी मार्फत पनि हुन्छ र कलेज एडमिन मार्फत, एक्जामिनेसन मार्फत विभिन्न सेक्टरबाट हामीले त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टममा राखेको हुनाले हामी कहाँ सबै कुरा सिस्टमेटिक भएको पाइएको छ र अहिलेसम्म हामी ढुक्क पनि छौँ।
अहिले +2 र ब्याचलर लेभल जुन रन भइरहेछ, यसपछिका तपाईँले कुनै प्रोग्रामहरू ल्याउने सोच्नु भएको छ?
अब हामीले आइटीको प्रोग्राम बिसिए एप्लाई गरिरहेछौँ, जुन ट्युबको पाइपलाइनमा छ। बिसिए हामी चाँडै लन्च गर्दैछौँ र हामीले बिएचएम र मास्टर्समा एमबिएम, एमबिए जस्ता प्रोग्रामहरूमा अगाडि बढिरहेछौँ भने आउँदा दिनहरूमा जस्तो एकदेखि नर्सरी टु मास्टर्सको कन्सेप्टमा, Montessori to masters M to एमको कन्सेप्टमा पनि जाने सोचले हामी आउँदो सेसनबाट चाहिँ स्कुल पनि लन्च गर्दैछौँ। 1देखि 10 क्लासलाई पनि हामीले प्रिमियरकै जुनियर अर्गनाइजेसनको रूपमा स्टार्ट गर्नको लागि पहल भइरहेछ। सायद अर्को सेसनबाट हामीले स्कुल पनि लन्च गर्छौँ होला।
हामी अन्तिममा पनि छौँ। हामीलाई अहिले काठमाडौँबाट क्यापिटल एफएम, पूर्वाञ्चल र पश्चिमाञ्चलबाट पनि सुन्दै हुनुहुन्छ। रेडियो सुनेर बस्नुभएका आम श्रोतालाई यहाँ के भन्न चाहनुहुन्छ? अभिभावक वर्ग पनि पर्नुभयो जसमा र विद्यार्थी पनि पर्नुभयो।
यस, म तपाईँको यो रेडियो क्यापिटल एफएम मार्फत सम्पूर्ण अभिभावक, विद्यार्थी र मलाई सुनिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आउँदै गरेको दसैँ तिहार हाम्रा चाहिँ नेपालीहरूका महान चाडपर्वको शुभकामना दिँदै प्रिमियर कलेज क्वालिटी एजुकेसनको लागि तपाईँका छोराछोरी भाइ बहिनीहरूलाई सेवा गर्न, पढाउन, सपोर्ट गर्न तयार छ। एकपटक अवश्य पनि भिजिट गरिदिनुहोस्, हेरिदिनुहोस्, हामीलाई फिडब्याक दिनुहोस् भन्न चाहन्छु।